कन्टिन्युअस एसेसमेन्ट सिस्टममा लेटर ग्रेडिङ प्रयोग गरिन्छ। कन्टिन्युअस एसेसमेन्ट सिस्टममा पर्सेन्टेज प्रयोग गरिँदैन, प्रतिशत प्रयोग गरिँदैन। अभिभावकहरू सबैले एउटा के सोध्नुहुन्छ भने यो लेटर ग्रेडिङ भनेको पर्सेन्टेज जस्तै हो भनेर सोध्नुहुन्छ र अनि लेटर ग्रेडिङ के हो भनेर एक्ज्याक्टली उहाँहरूलाई परिभाषित गर्न गाह्रो भएको मैले पाएको छु। लेटर ग्रेडिङ पर्सेन्टेज होइन, पहिलो हामीले बुझ्नुपर्ने आधारभूत कुरा। लेटर ग्रेडिङलाई सजिलोको लागि लेटर ग्रेड आइसकेपछि पर्सेन्टेजको स्केलमा राखेर बुझ्न सकिन्छ, तर लेटर ग्रेडिङ आफै पर्सेन्टेज चाहिँ होइन। एउटा हामीले के बुझौँ भने बाहिर टेम्परेचर 30 डिग्री छ आज भनेर भन्यो भने यत्तिको गर्मी हुने रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। तर त्यही टेम्परेचरलाई आज चाहिँ 86 डिग्री फरेनहाइट छ बाहिर भनेर भन्यो भने हामीहरूले 86 डिग्री फरेनहाइट कतिको तातो हुन्छ भन्ने कुरा आकलन गर्न सक्दैनौँ। हामीहरू चाहिँ जहिले पनि के भयो भने पर्सेन्टेजमा चाहिँ हामीहरू एकदमै अभ्यस्त भइयो। जुन परम्परागत शिक्षामा सधैँ पर्सेन्टेजको हिसाबले जुन गरिन्छ त्यसैमा हामी चाहिँ अभ्यस्त भइयो। अब जब लेटर ग्रेडिङ आइसकेपछि पनि हामीहरूले के खोज्यौँ भने होइन, यो कति पर्सेन्ट हो भनेर खोज्यौँ। ग्रेडिङ भनेको सरल भाषामा मैले नेपाली शब्द छानेको छु, त्यसलाई अर्साल्नु भनेर भनिन्छ। अर्साल्नु भन्नाले जस्तो एकजना महिला आँप किन्न भनेर बजारमा जानुभयो अनि त्यो आँपको क्वालिटी कस्तो छ भनेर त्यो आँपको थुप्रोबाट त्यसको रङ, पाकेको छ कि छैन, कतै चोट लागेको छ कि चोट लागेको छैन कि, सानो छ कि ठुलो छ कि, अनि उहाँले सुँघ्नुहुन्छ यसको बास्ना पनि मिठो छ भनेपछि यो पक्कै पनि राम्रो आँप हुनुपर्छ भन्ने हुन्छ उहाँलाई। अनि त्यो हिसाबले त्यो आँपको थुप्रोबाट आफूले किन्नुपर्ने जतिवटा आँप हो त्यति छान्नुहुन्छ, किनेर लिएर आउनुहुन्छ। यो उहाँले अर्साल्नुभयो। यही एनालोजीलाई हामीहरूले लेटर ग्रेडिङसँग तुलना गर्न सकिन्छ। अब मानौँ एउटा विद्यार्थीले कथा सिक्दैछ साहित्य अन्तर्गत र कथा लेख्नुपर्ने छ उसलाई। अनि विद्यार्थीले कथा लेख्यो, लेखिसकेपछि शिक्षकले के गर्नुभयो भने यो कथाको सुरु कस्तो छ, मध्य कस्तो छ, अन्त्य कस्तो छ, कथामा परिवेशलाई कसरी राखिएको छ, कथामा चरित्र चित्रण कसरी गरिएको छ, कथाको उत्कर्ष कहाँ पुगेको छ, के समस्या छ, यो सबै कुरालाई विद्यार्थीले कथामा कसरी प्रस्तुत गर्यो। र सँगसँगै शिक्षकले के पनि हेर्नुहुन्छ भने भाषा शैली पनि हेर्नुहुन्छ। त्यहाँ कुनै किसिमको व्याकरणको शुद्धाशुद्धि होला, कुनै चिज नमिलेको होला, ल्याङ्ग्वेजको अर्डर नमिलेको होला, आर्टिकुलेसन नमिलेको होला, यस्तो चिज पनि शिक्षकले हेर्नुहुन्छ। अब त्यो सबै हेरिसकेपछि अब शिक्षकले के गर्नुहुन्छ भने यसलाई ए, बी, सी अथवा डी दिने भनेर ग्रेडिङ गरियो। अर्को भाषामा त्यो विद्यार्थीले जुन काम सिक्यो त्यो सिकेको कामको स्तर के छ भन्ने कुरा ग्रेडिङले देखाउँछ। अब फेरि अघिकै उदाहरण जाउँ। ती महिलाले आँप किन्दाखेरि यो आँप यति पर्सेन्ट हो, यो आँप 80% हो, यो आँप 90% हो भनेर पर्सेन्टको हिसाबले त उहाँले हेर्नुहुन्न। उहाँले त त्यसको स्तर हेर्नुहुन्छ। स्तरलाई पर्सेन्टले कसरी हेर्ने त्यो त मिल्दैन। स्तरको लागि त त्यो स्पेसिफिक जुन क्राइटेरिया छ त्यही क्राइटेरियालाई आधार मानेर यो क्राइटेरिया मिट गरेको छ कि छैन भनेर हेऱ्यो भने स्तर थाहा हुन्छ। ठ्याक्कै यही चिज चाहिँ लेटर ग्रेडिङमा लागु हुन्छ। पछि हामीहरूले बुझ्नको लागि, सजिलोको लागि ल लेटर ग्रेडिङको इक्विभ्यालेन्ट यति हो भनेर एउटा रेटिङ स्केल बनाएर कन्भर्ट गर्दाखेरि समस्या भएन। तर लेटर ग्रेडिङले देखाउने जुन कुरो छ, त्यो कुरो चाहिँ पर्सेन्टेजले देखाउँदैन। अनि अर्को कुरा के महत्त्वपूर्ण छ भने कन्टिन्युअस एसेसमेन्ट सिस्टममा लेटर ग्रेडिङ भन्दा अर्को राम्रो विकल्प अहिलेसम्म आइसकेको छैन। किनभने कन्टिन्युअस एसेसमेन्ट सिस्टम गर्दाखेरि विद्यार्थीले के के कुरा जानेको छ र कुन कुन कुरामा अब शिक्षकले त्यहाँ सहायता पुर्याउनुपर्छ भन्ने कुरा खोलिदिनुपर्छ, थाहा हुनुपर्छ, विद्यार्थीलाई पनि थाहा हुनुपर्छ, शिक्षकले पनि थाहा पाउनु पर्यो। अनि जुन जुन कुरामा विद्यार्थीलाई सहायता चाहिएको हो, त्यो सहायता चाहिएको कुरा त त्यो लेटर ग्रेडिङ गर्दाखेरि स्पष्ट खुलेको हुन्छ र शिक्षकले सहायता दिँदाखेरि त्यही स्पष्ट खुलेको क्राइटेरियालाई मानेर तिम्रो यो काम चाहिँ यसरी भयो, यसलाई यहाँ यसरी इम्प्रुभ गर्ने भनेर निर्देशित गर्न सक्छ विद्यार्थीलाई। अनि विद्यार्थीले पनि स्पेसिफिक भएर मेरो गल्ती कहाँनिर रहेछ, मैले कहाँनिर गल्ती गरेको रहेछु भन्ने कुरा पनि उसले त्यहाँ थाहा पाउँछ। अब पर्सेन्टेजमा हेर्दाखेरि कति लिएर आयो त? 80% लिएर आयो। मेरो कसरी 80% आयो? 80%ले मेरो सिकाइको स्तरलाई कहाँ पुर्यायो? के मैले जानेछु? ऊ खालि अङ्कको हिसाबमा 80% क्रस भयो भन्छ, उसले 80% आयो भन्छ, 90% आयो भन्छ, तर उसले यथार्थमा मैले यो यो कुरा जानेको भएको हुनाले र यो यो कुरा, यो यो स्किल्स र नलेज मसँग भएको हुनाले मेरो यति पर्सेन्ट आयो भन्ने कुरा चाहिँ उसले जानेको नहुन सक्छ। त्यसैले लेटर ग्रेडिङ भनेको चाहिँ वास्तवमा विद्यार्थीको नलेज र स्किलको स्तरको मापन हो र त्यो स्तरको आधारमा हामीहरूले विद्यार्थीलाई गर्ने गाइडेन्सको प्रक्रिया हो। त्यही प्रक्रियालाई हामी कन्टिन्युअस एसेसमेन्ट सिस्टम भनेर भन्छौँ। त्यसैले कन्टिन्युअस एसेसमेन्ट सिस्टममा हामीहरूले मार्क्स दिने भन्दा पनि हामीहरूले उनीहरूलाई लेटर ग्रेड दिनुपर्छ। धेरै शिक्षकहरूले मैले के पनि गरेको पाएको छु भने विद्यार्थीले कुनै काम गरेर लिएर आइसकेपछि जस्तो कापीको सरसफाइ, कपीमा कस्तो किसिमको डेकोरेसन गरेको छ, कतिवटा कलर लगाएको छ, कस्तो इलस्ट्रेसन गरेको छ, त्यसलाई मात्रै हेरेर ए भनेर दिएको पनि मैले देखेको छु। यो चाहिँ गर्नु हुँदैन, यो चाहिँ हचुवा भयो। टिचरले ग्रेडिङ गर्दाखेरि विद्यार्थीको कन्टेन्टलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ र त्यो कन्टेन्टलाई कसरी प्रेजेन्टेसन गरेको छ भन्ने कुरा पनि एउटा ग्रेडिङको लागि आधार हुन सक्छ। तर प्रमुख आधार चाहिँ त्यो कन्टेन्ट जसमा उसको स्किल्स र नलेज देखियोस्, त्यसलाई एउटा आधार राखेर गरिनुपर्छ। त्यो आधारलाई हामीहरूले रुब्रिक्स पनि भन्छौँ, त्यसलाई हामीहरूले चेकलिस्ट पनि भन्न सक्छौँ। अनि ती रुब्रिक्स अथवा चेकलिस्टको आधारमा यो यो कुरा चाहिँ विद्यार्थीले पुरा गर्यो, यो यो कुरा विद्यार्थीले पुरा गरेको छैन भनेर मात्रै ग्रेडिङ गर्नुपर्छ। र सबैभन्दा राम्रो शिक्षकले विद्यार्थीलाई सहायता दिने बेलामा यो भागमा तिम्रो पुगेको छैन, यो भागमा तिमीले अझै बढी काम गर्नुपर्छ भनेर अनि फेरि त्यही कामलाई दोस्रोपल्ट विद्यार्थीले गर्यो भने अनि उसको त्यहाँ इम्प्रुभमेन्ट हुन्छ। यसले कन्टिन्युअस इम्प्रुभमेन्ट पनि भयो, असेस भयो, इम्प्रुभ भयो, असेस भयो, इम्प्रुभ भयो। यही साइकल ग्रेडिङले मेन्टेन गर्छ, लेटर ग्रेडले मेन्टेन गर्छ। र अन्तिममा एक लाइनमा भन्छु, पर्सेन्टेजले के भन्यो भने तिमीले कति अङ्क ल्यायौ, तर ग्रेडले के भन्यो भने तिम्रो सिकाइको स्तर कहाँ पुग्यो, कति पुग्यो।